नमस्ते, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र आज सानो म इन्फर्मेसन भिडियो लिएर आउँदैछु, जुन चाहिँ तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। र आज चाहिँ म एउटा सानो इन्फर्मेसन भिडियो जुन चाहिँ साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो, सो त्यसैको आधारमा एउटा भिडियो बनाइरहेको छु। तपाईँहरूले जुन चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो क्रोएसिया आउँदाखेरि चाहिँ तपाईँहरूले के के लिएर आउनुपर्छ भन्ने कमेन्ट गरिराख्नु भएको थियो होइन, त्यसकै विषयमा भिडियो बनाएको। सो क्रोएसिया आउँदाखेरि तपाईँहरूले ल्याउनु पर्ने भनेको मोस्ट इम्पोर्टेन्ट दबाई। तपाईँलाई अब ज्वरोको, रुगाको, टाउको दुख्ने, अब एउटा हुन्छ नि यो मुभहरू, अब अलिकति घाउ हुँदाखेरि लाउने, किनकि तपाईँले यहाँ आउने बित्तिकै केही चिनेको जानेको हुँदैन। सो तपाईँलाई अब कसैले एजेन्सीले लिन पनि आउँदैन। त्यसैले तपाईँले 6-7 महिना बा 1 वर्षको लागि चाहिँ मेडिसिन चाहिँ टन्नै ल्याएर राख्नुपर्ने हुनेछ होइन। अनि सेकेन्ड कुरो भनेको तपाईँलाई अब खानाको लागि राइस कुकर भयो, प्रेसर कुकर भयो, मरमसला भयो, त्यो चाहिँ तपाईँले आफूले ल्याएर राख्नुपर्ने हुनेछ, जुन चाहिँ त्यो इम्पोर्टेन्ट छ। किनकि यहाँ पनि पाउँछ, नपाउने होइन, तर यहाँ पाए पनि यहाँ चाहिँ लास्टै महँगो छ। सो एउटा राइस कुकर किन्न जानुभयो भने 70-80 युरो, 60 युरो पर्छ। सो नेपालमा किन्नुभयो भने त्यसैलाई 1500-2000मा पाउनुहुनेछ। अनि त्यही भएर तपाईँले उहाँहरू लिएर आउनुभयो भने तपाईँलाई धेरै आराम पनि हुन्छ। र रुममा कस्तो पर्छ, अब रुम पार्टनर राम्रो भयो भने अब तपाईँले मिलेर खानु सक्नुहुन्छ। यदि राम्रो भएन भने चाहिँ अब तपाईँले आफै नै पकाएर खानुपर्ने हुन्छ। त्यसैको लागि चाहिँ तपाईँले राइस कुकर, प्रेसर कुकर अनि दबाईहरू अनि जाडोको गर्मीको लुगाहरू चाहिँ अब यहाँ चाहिँ साथीहरूले के देखिरहेको छु भने अब यहाँ चाहिँ क्रोएसियामा जाडै मात्रै हुन्छ भन्नु, जाडोको मात्रै कपडा लिएर आइराख्नुहुन्छ होइन। त्यसैले जाडोको र गर्मीको लुगा बराबरै ल्याए पनि हुन्छ, अलिकति बढी।